सबैजनालाई। म चाहिँ यत्तिकैमा है भिडियो बनाउँदैछु। खेला कुमारी।
व्यवस्थापक हुनुहुन्छ सोना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
नमस्कार है सबैजनालाई।
सदस्य विभाग प्रमुखको रूपमा काम गर्दै आउनु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि र आज यहाँ जति पनि सहभागी हुनुभएको छ, सहभागी यहाँ यस तालिम लिनलाई अचार तालिम लिएर उहाँ प्रशिक्षकज्यूहरूले सिकाउनु हुनेछ। पक्कै पनि यहाँले आज एकदम राम्रोसँग सिकेर जानुहुनेछ र उहाँलाई पनि यस तालिममा सहभागी हुने सम्पूर्णमा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
चौर थियो, त्यसमा चाहिँ हामी जम्मा 60 जना महिलाबाट सुरु गरेको सहकारी आज हाम्रो सेयर सदस्य र बाल बचत गर्दा गर्दा 6500को हाराहारीमा पुगी हाम्रो 22-23 करोडको कारोबार गर्न सक्ने भएको छ। विविध कार्यक्रमहरू चाहिँ क्यालेन्डर अनुसार राख्दै गएको कारणले गर्दाखेरि आज हाम्रो अचार बनाउने पनि एउटा कार्यक्रम थियो। हामीले घरमा पनि हाम्रो आफ्नो तरिकाले अचार बनाउँथ्यौँ भनेदेखि विशेष अहिलेको नयाँ आधुनिक तरिका चाहिँ कसरी बनाउने, हाम्रो चाहिँ अब मुला हरेक तरकारी खेती गरेर दिदीबहिनीहरूले घरमा बसी बसी पनि एउटा आय आर्जन गर्ने बाटो, आफ्नो छोराछोरी पढाउनलाई चाहिँ त्यसको टेवा हुन्छ। त्यसले मात्र अनि बचत पनि हामीले गरेछौँ नि त। निलकण्ठ महिला साकसमा आएर बचत गर्न पनि आम्दानीको स्रोत के त भन्दा हाम्रो खेर जाने चिजहरूलाई पनि सदुपयोग गरेर अनि तालिम लिएर हाम्रो यो अचार बनाउने तालिम सिकाउने हाम्रो साथीहरूले चाहिँ अर्को ठाउँमा गएर तालिम
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ हामीले चाहिँ के भने यो अचार तालिम चाहिँ निलकण्ठ सहकारीले राख्नु भएको रहेछ होइन। यसमा मलाई जानकारी गर्नको लागि मलाई सोध्नु भएको थियो। हुन्छ, हामीले कार्यक्रम गर्छौँ, हामीले अन्त पनि गएर कार्यक्रम गरे हो। हामीले अब घरमै अचार बनाएर बेची पनि सक्यौँ। अनि त्यसबाट कसरी गर्दाखेरि के हुँदो रहेछ, कुन तरिकाले अचार बनाउँदाखेरि अलिक लामो समयसम्म टिकाउ हुने, राम्रो हुने, ढुसी नआउने तरिकाको चाहिँ हामीले जाने भएर अनि हुन्छ हामीले अझ यो कार्यक्रम गर्न सक्छौँ भनेर हजुरहरूलाई आज हामी अचार बनाउने कार्यक्रम गर्न के अरे तालिम दिन गइरहेका छौँ। यस तालिममा हजुरहरूले यो नजाने त कसैले पनि छैन। हामीले पहिला पुर्खौँ पालादेखि नै हाम्रो आमा हजुरआमाहरूले गरिआएको कार्यक्रम हो यो अचार बनाउने, सिन्की बनाउने होइन, मुला गुन्द्रुक बनाउने हरेक कामहरू चाहिँ हाम्रो पहिला हजुरआमा आमाहरूले नै गरिरहनु भएको कामहरू हो।
जाने जानेन बुहारीले भने पनि हुन्छ होइन। मक्ख परेर काम गरेको छु। यो हुने खाले फर्स्ट हुने खाले काम हो। भ्याइयो।
यहाँ बच्चा यसरी पखालेर छ नुन पानीले है, अनि नुन राख्ने, अनि नुन पानी पखालेर अनि यसो गर्ने, अनि अलिकति हावा यसो गरेर पर्दो रहेछ।
ए तातो पानीमा नुन राख्ने, अनि नुन पानीले पखाल्यो भने चाहिँ के हुन्छ त्यो पनि भनिदिनु न।
यो बच्चाभित्र भएको कीटाणुहरू चाहिँ मर्छ।
हामीलाई अचार खानालाई स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ।
कीटाणुले राम्रो नगर्ने।
अचार चाहिँ बिग्रिँदैन बेलामा, अनि ढुसी आउँदैन, लङ समयसम्म राख्न सकिन्छ क्या अचार।
जानकारी दिन पऱ्यो नि होइन अब भिडियो बनाइसकेपछि।
हाम्रो पन्डा आउँदैछ, हाम्रो हात धोएको छौँ, तैपनि नुन पानी राखेपछि हाम्रो हात पनि शुद्ध हुन्छ।
हजुरहरूले पनि त्यस्तै किटाणु भएको भाँडाहरू अथवा त्यस्तो केही छ भने नुन पानी धोयो भने सफा हुन्छ भनेर चाहिँ हामी सन्देश दिनु पऱ्यो है।
हजुरहरूले जुनसुकै भाँडाकुँडा पनि नयाँ ल्याउनु बित्तिकै युज गर्न हुँदैन, हामीले पनि नुन पानीले धोएर मात्र युज गर्नुपर्छ।
हजुर, नुन पानीले धोएर मात्रै, नुन पनि तातो पानीमा हाल्ने है,
हजुर, नुन पानीले भर्खर उमाल्ने अनि त्यसमा अलिक सेलाउने बेलासम्म चाहिँ अलिअलि मनतातो बनाएर चाहिँ सेलाउनु दिने, अनि
साह्रै तातो गर्नु भएन। हाम्रो भाँडा सुकाउने तरिका हावा छिर्ने गरेर राख्नु पऱ्यो होइन, त्यो थोरै कोल्ट्याएर।
धेरै ठुलो नहाल्नु।
यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे दिदी?
हामी यस्तै तरिकाले आधुनिक तरिकाले चाहिँ सिकाउन आँटेको।
यो चाहिँ के हो? सर्स्यौँ। त्यो अचारमा हाल्ने सबै सर्स्यौँ हो? छोप भन्ने नै यही हो त्यसो भए। ए सर्स्यौँको छोप।
त्यो कपाल फुट्न भएन, त्यो कपाल
चप्पलहरू पनि उता खोल्नु न भाइ, जुत्ताहरू।
यो कतापट्टि भन। अब त्यो यस्तो साइडमा बनाउनु न।
बनाएन होइन?
यो चाहिँ जिरा कति थरी भुट्यो त हामीले? त्यो सर्सिम अनि त्यसपछि धनियाँ अनि जिरा तिन थरी भुट्यो है। ठुल्ठुलो यो गाजरको मात्रै अचार राख्ने हो चाहिँ? सबै मिक्स हो। ठुल्ठुलो बनाउनु पर्ने रहेछ त्यो त।
अनि यस्तो पाउनु पर्दैन?
अलिक ठुलो भयो कि जस्तो लाग्यो। सुन त परिगयो नि, हात त लाउनु पऱ्यो नि त।
हुन्छ।
ज्वानोको सुप झोल खानु पऱ्यो भन्नु नि अझ।
ए बाख्ना सुन्नु।
अँ है, बास्ना सुँघ्नु पऱ्यो। यो चाहिँ सुप कति ठुल्ठुलो के है, यस्तै हो चाहिने। हजुर अरूलाई दिनु, म अहिले लिनु। पन्जा लाएर फेरि काट्ला नि हात जति नौ जति च्वाटो बनाएर। अचार बनाउन आइछिन् सिक्न, अचार बनाउन चाहिँ सिक्न, सिकेर बेच्नुपर्छ है।
यो चाहिँ कतिको?
यसमा त्यो पिनेको चिज चाहिँ यसमा प्लास्टिकमा हाल्नु।
सबै ठाउँमा देखाउँदाखेरि मात्रै एक प्लेटै हुन्छ। तर मल्टी पलक लिएर न त्यहाँबाट सकिसकेको है यो।
यो धुनु त्यता हो। हाम्रो साथीहरूलाई यता नि देखाइदिनु। म ऊ यहाँ आयो क्या मिक्सरमा खास त। ओहो घ्यार्र हो, पलेटी मारेर फेरि घर्र बन्ला नि। खोइ भयो त, खस्खस भनेको थियो। त्यो स्पिडमा भने त ओर्दा ओर्दा खै हेर् देखाइदिनु रे उहाँलाई। खै किन त्यो अफ गरेर मात्रै छुनु क्या?
त्यही त नि त।
उहाँ म्यामलाई देखाइदिनु त कति खर्च।
ठिकै हुन्छ। यो मेथी होइन?
मेथी हो। सबै कुरा उस्ती खतरा खतरा बनाउने हो।
हजुर। यो चाहिँ अलिक अब अलिक एकछिन पिस्नु त।
अरू चाहिँ भन्दा अलिक खरो बनाउने।
किनकि मेथी हामीले पड्काइन्छ पनि नि त उता, उताबाट पनि स्वाद लिनु सकिन्छ नि त।
ए मेथी चाहिँ अलिक मसिनो बनाए हुन्छ, अरू चाहिँ अलिक खरो खरो बनाउँदा हुन्छ है। भुटेर पिसेर यो चाहिँ के हो यो? ए औ शोभा, शोभा यो के हो? कहाँ सरेको रहेछ क्या?
यहाँ साँधेर खान्थ्योदेखि कति बिचमा खान्थ्यो होला है सबैजनाले।
खाइदिउँ न खाइदिउँ भन नमिल्ने। कुखुरा खाम खाम नमिल्ने नमिल्ने होला खाना नखाम होला, फेरि गाह्रो होला सबैजनालाई हामीले खाँदा। के काट्ने भयो दिदी यहाँ? के काट्ने यहाँ? कुखुराको मासु भुट्टा हो कि अचार बनाउने? भुटेर यहीँ खाने हो कि? अँ यहाँ सोध्दैछु क्या अनि के अरे। हजुर अचारलाई
अमिलोको चाहिँ 250, अनि अर्को त्यो 20 अचार चाहिँ 150 बट्टाको।
ठ्याक्कै त्यही कुरा भइसक्यो। हाँ
हजुर, योजनाभन्दा अलिक बढी भएर बनाउने मान्छेहरूले लानुभयो भने त्यसरी बेच्ने, अरूले भन्दा सस्तो भनेर चाहिँ बनाइरहेको छौँ साथी हो।
हस् हस् ल, साथीहरूले सुन्नु भएको सबैजना। अँ हात तपाईँको हात दुख्छ नचलाउनु, साथीहरूले मिलेर गर्नुहुन्छ।
कटिङ चाहिँ कुन डाइस कट बनाउने?
त्यो मासुको अचारमा हाल्नलाई यो अमिलो पकाएर मात्रै हाल्ने हो?
के लाइटर होला है, के के गर्यो अहिले।
हो म्याम, पकाएर मात्रै हाल्ने हो यो?
अँ अमिलो पकाएर।
कस्तो घामले छाया परेको। अँ बास्ना ज्वानो दालचिनी हजुर लङ सुकमेल। कोही कोही त घामले देख्दै देख्दैन। खोइ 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 सुप बाबु देख्दै देख्न कोही।
बाह्र सर्छु होला, तोरी चाहिँ कालो हुन्छ होला बढी।
मेथी कस्तो राम्रो देखेको है। जिरा मरिच धनियाँ। म्याम के बनाउने अब?
भन्नु न यसलाई।
ल अब अमिलोको अचार बनाउने तरिका हामी सबैजना हेरौँ यहीँबाट है।
यस्तै है मेथी पड्काउनु।
सुरुमा मेथी पड्काउने।
यति मात्रै हो।
त्यो चाहिँ के हो म्याम?
ज्वानो पहिला ज्वानो पड्काएर मेथी पड्काउनु पर्छ है।
हो भनेर मात्रै
मैले चाहिँ उल्टो गरेँ।
पहिला ज्वानो पड्काउने हो नि मेथी हो।
हजुर, पहिला ज्वानो पड्काएर अनि पछि मेथी पड्काउनु पर्छ है।
हो सिरियल बाई गऱ्यो भने अनि छैन नि त। ल ठिक छ, पछि भन्नुभयो नि त हजुरले फेरि।
यहाँ अलिकति ल्याउनु त लसुन अदुवाको काटेको
यो अदुवा
यो अदुवा है,
अलिअलि त हो नि, त्यो ऊ अनुसार धेरै पर्दैन नि।
चिज अनुसार कति बनाउने हो त्यति हाल्ने होला है।
खुर्सानी राख्ने, यो अलि रातो हुनुपर्छ है।
अब खुर्सानी
ग्यास सानो बनाउनु त, ग्यास अलिक सानो।
झन् ठुलो भयो। यो अमिलो हो म्याम, यो रस निकालेको छैन नि, ननिकालेकै हो कि? रस निकालेको त त्यो अघि उसलाई हो। ल बल्यो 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 यार। ल राम्रोसित हेरौँ सबैजनाले।
हेर्नु है, पहिला बेसार हाल्नुपर्छ ल।
अमिलो राखिसकेपछि चाहिँ बेसार।
पहिले बेसार हाल्नु पऱ्यो, नपाएर मैले अमिलो राखेँ।
ए सुरुकै तेलमा त्यो जर्नुभन्दा नि अगाडि बेसार हो।
हजुर, जानुभन्दा अगाडि होइन, कलर आउँछ नि त।
पुगेन भने पछि मजाले तताएर नि मिल्छ।
के को अपरेसन गरे हो यो?
यो अमिलो अचारको अपरेसन।
डक्टरहरू कहाँबाट आउनु भयो होला?
डक्टर घर यतै होला।
थियो नि होइन र अर्को?
त्यो सेतो भयो, त्यो सेतो चाहिँ के रहेछ?
उयो पल्टेले त्यो नाम देखाइदिनु ल।
जुनसुकै अचारलाई नि, जुनसुकै भन्ने मतलब मासुलाई चाहिँ धेरै हाल्नु हुँदैन, अरू अरू अचारलाई चाहिँ नुन अलिक धेरै हाल्नुपर्छ है। अहिले खाँदाखेरि नुन अलिक चर्को चर्को जस्तो बनाउनु पर्छ
पछि खाँदा ठिक्क हुन्छ।
पछि अहिले होइन, अहिले चर्को भएको पछि ठिक्क हुन्छ।
मासुलाई चाहिँ ठिक्क राख्नु पऱ्यो, अमिलोहरूलाई चाहिँ।
अलि नुन हालिदिन्छ न।
बढी भएपछि त मिल्दैन नि त।
अब यता तिमी चाहिँ हाल्छ कि हाल्दैन?
जिरा कालो हो कि
कालो हो।
यो सर्स्यौँ सर्स्यौँ राख्दैछौँ है हामी यहाँ।
सर्किङको सोप राख्ने है अब।
कति
अरू चुप्पो लाएर सुन्नु है,
यो सर्स्यौँ भयो है। अनि त्यो हामीले पहिला पुऱ्याउँदा नि फेरि पछि राख्नुपर्छ। खाने सुप है यो, खाने सुप है नि त यो।
अर्को
अब त्यो खाने सुप पनि धुँदै बनाएको हो।
यो बाख्राको लागि हो कि बाख्रा
अझ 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 अझ
ए केटाहरूले होइन?
होइन नि, होइन, पिसेरै राख्ने हो, पिसेरै।
गेडा त त्यही जनवरी मेथी मात्रै हाल्यो।
अब जिरा धुलो होला, धनियाँ हो, धनियाँ कति?
अब
यो जिराको पाउडर है।
कुटु खुर्सानी, यो चाहिँ रातो खुर्सानी हामीले अलिअलि मात्रै खर्च बनाएर राखेको है।
कति?
दाम 3 चम्चा।
अब हामीले मसला सबै राखेको
ज्वानो पनि राख्नुपर्छ है एक चम्चा जति।
ज्वानो एक चम्चा मात्रै राखेको। अनि यो चाहिँ मरिच अलिकति राख्ने, थोरै राख्ने,
थोरै राख्ने।
फेरि गर्मी हुन्छ है।
जाडोमा ठिक छ।
कालो जिरा चाहिँ मासुलाई बढी राम्रो हो, अलिकति
अलिकति कालो जिरा नराखे नि हुन्छ दिदी,
त्यो चाहिँ के हो?
नराखे पनि हुन्छ।
कालो नराख्ने।
कालो जिरा हो।
कालो जिरा,
अँ कालो जिरा।
कलर आउने
उ त्यो चाहिँ लसुन
कलर आउने खुर्सानी हो यो, कलर आउने खुर्सानी है यो, यसलाई काश्मिरी मिर्च भन्छ।
कलर आउने चाहिँ यो कस्तुरी मसला हो नि।
यो चाहिँ कलर मात्रै एउटा जात पिरो हुँदैन।
कलर
अँ कलरको लागि मात्रै हो।
कलरको लागि मात्रै हो, रातो कलर हुन्छ क्या
अनि धुलो खुर्सानी राख्ने,
अहिले आउँछ त्यसको कलर।
अब यो चाहिँ पिरो हो, धुलो खुर्सानी।
पिरो धुलो खुर्सानी
यो चाहिँ पिरो खुर्सानी अलि अलि राख्नु। अचार त नाम त अचार, नुन पिरो टक्क हुनु परेन अचारलाई।
के राख्नु पर्यो यसमा?
अब यहाँ यसमा हामीले के राख्नु बाँकी? टिमुरको धुलो अलिकति राख्ने।
यहाँ छ नि यो टिमुरै हो,
हो, भयो भयो, धेरै राख्नुहुन्न है।
नामतिर यहाँ सबैको हातमा पन्जा भएर अनि
अनि अब चिनी छ त? चिनी
त्यही 35 जना जति भयो। अब यसलाई पनि त्यो सानो उसमा ग्यासमा बनाउने है।
यो चाहिँ चिनी है, चिनी फेरि के हाल्यो के हाल्यो भनेर।
पिसेर चाहिँ अलि धेरै गुलियो खान मन लाग्नेलाई अलि धेरै हाल्नु होला होइन।
ठिक्क आफूलाई ठिक्क राख्नु।
अझ
भयो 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 भयो, धेरै नराख्नु।
बास आइसक्यो चिनीको, यहाँसम्म भो पुग्यो।
चिनी नखाने मान्छेले नराख्न पनि सक्नुहुन्छ है।
अब यसलाई बिस्तारै पाक्नुपर्छ होइन।
सुगर रोग भएको मान्छे बनायो भने नराख्न पनि सक्नुहुन्छ।
अब यो चाहिँ सानो ग्यासमा पाक्नु पर्यो है।
पाक्न पर्यो।
कति कति समय पकाउनु पर्छ म्याम यसलाई?
अब यहाँ अर्को
यसमा अलिक कलर आएन
यसलाई अलिक धेरै बेर लाग्छ यो हाल्नु
त्यो समय कति पकाउनु पर्छ त्यो पनि भनिदिनु न।
यो कलरको लागि है।
नुन चाहिँ हाल्न पर्दैन हो।
त्यस्तो नि हुन्छ, त्यस्तो हो होइन? टाइम हुन्छ कि यति जति भन्ने के?
यसलाई जति पकाए त्यति राम्रो क्या।
जति पकायो उति राम्रो। यो ढुँडी आउँदैन धेरै पकायो भने। अब हामीले धेरै थरी पकाउनु पर्छ।
यसलाई लगभग
अर्को वर्षको अमिलो आउन्जेल केही हुन्न ल।
तर एकैछिन पकाएर बोटामा हाल्यो भने त्यसरी छिटो धुटी आइहाल्ने हो।
हो,
अमिलो अमिलो मागौँ न, एक वर्षसम्म बिग्रिँदैन, राम्रो अमिलो बनाउनु।
यो त सेलाउनु पर्छ, सेलाएर यो एकदम
मौसममा सेलायो भने राख्ने हो।
ए आज पकाएर अनि भोलि राख्ने नत्र?
अब यसलाई अर्को ग्यासमा
ए
यहाँ हामीले हाल्ने मसलाहरू केही बाँकी छ? त्यो उहरू नि हाल्यौ त, कलौँजी चलौँजीहरू हाल्यो।
सबै कुरा हाल्यो। अब यसलाई
मुलाकोमा नि हाल्न पर्दैन, दालचिनी सुकमेल होइन। यो अचारमा मासुमा मात्रै हो त्यो राख्ने।
चलाइरहने यसलाई
सानो ग्यास पारेर पारिराख्ने हो कि होइन, यसलाई पकाउनु पर्छ एकदमै आधी। त्यहाँ चाहिँ सानोमा
यो ढुँडी नआओस् भन्नको लागि पकाउनु पर्छ है।
जति पकायो उति राम्रो।
जति यो लाल मिर्चले चाहिँ यसमा छोप अलिक पुगेन दिदी, छोप अलि राखिदिनु।
मुलाको अचारमा नै होइन, मुलाको अचार नै कस्तो राम्रो हुन्छ।
छोप अलिकति राखिदिनु।
अघि हालेको थिएन?
फर्सी कैँडा?
होइन, पाके फर्सी।
ए अँ त नि फर्सी कैँडा त भन्छ नि त्यसलाई होइन? अँ
हुँदैन।
खै मासु कसरी गरे नुनले फुक्नीले?
नखानिकन अमिलो भगटेको होइन, यसरी अचार हुन्छ। भगटेको नि हुन्छ।
फुक्नीले
भगटेको पोखराको क्यान्डी, तितौरा क्यान्डीहरू
ए भगटेको नि हुन्छ यस्तो बनाउन? ओ my God, भगटे यसपालि यसै खेर गयो, अर्को वर्ष बनाउँछु म।
हुँदैन। भगटेको चाहिँ अलिक तितो हुने सम्भावना हुन्छ पहिला। अनि
मजाले सबै सर्दन चिनी मिसाएर खाइनुहुन्छ होला। बाहना चाहिँ लैहाल्यो।
पकाउने पनि सुकाउने पनि हो। यो मिक्स अचारमा चाहिँ हामीले सबै थोक राख्न मिल्छ, काउली, हरियो केराउ होइन, मुला, गाजर मुला अनि खुर्सानी सबै थोक राखेर मिक्स अचार बनाउन सकिन्छ क्या हामीले।
त्यो बोइल गर्नुपर्छ फेरि। म्याम अहिले यो अचार बनाउने होइन?
ए
भएको छैन, बलिरहेछ।
जल्यो के त्यो बोइल गरिसक्यो हो र कसरी बोइल गर्ने भन्नुभयो हामीले बुझेन।
बोइल नगरिकन डाइरेक्ट मोलेर राख्ने होइन भाँडामा।
हजुर
अब यो पकाउने अचार चाहिँ पहिला त्यसमा भएको कीटाणु मार्नको लागि नुन पानीमा पकाउनु पर्छ क्या हल्का।
म मनतातो नुन के अरे पानी तताएर अनि नुन राखेर अनि त्यो पनि राख्ने?
होइन नि है, खड्काउनै पर्छ, त्यो राख्ने होइन, त्यो छुट्टै तरिकाले बनाउने।
ए
त्यो चाहिँ त्यत्तिकै मोल्ने होइन यत्तिकै।
त्यो चाहिँ मोल्ने मात्रै
मोल्ने हो हजुर।
मुलीलाई चाहिँ सुकाउनु पर्यो, अर्कोलाई चाहिँ उ गर्न
बोइल गर्नु पर्यो अरे।
गर्ने तरकारीहरू हुन्छ नि, त्यसलाई चाहिँ ल्याउन बित्तिकै तातो पानी नहालिकन त्यो नुन पानीमा हालेर मजाले घोलेर नुन पानीमा पखालेर पकायो भने त्यहाँ चिसो पानीमा नुन चाहिँ घोल्नु पर्यो।
चिसै पानीमा?
घोलेर अनि त्यो पखालेर जे चिज पनि त्यस्तो गऱ्यो भने चाहिँ त्यो कीटाणु जान्छ क्या।
ए अनि त्यतिकै सुकाउने। ए त्यो किटाणुको लागि चाहिँ खासमा नुन पानीले नै पखाल्न पर्ने रहेछ।
हामीले खालि
ल अब यसो मसलाहरू हालौँ न त नि, दिउँ यो त्यहाँभित्र दिउँ।
पहिला बेसार हाल्नु।
ल म राखिदिउँ त यहाँ।
हुन्छ हुन्छ ल, तपाईँहरू कोही सिक्ने मान्छेले पकाउनु भयो नि हुन्छ।
खै कता यहाँ आउनु त, कहिले
हातमा पन्जा भए मान्छे आउनु है।
जानु नि तपाईँ पनि जानु त।
यहाँ राखिदिउँ यो।
राखिदिनु।
ल अब हेर्ने अरूले नभए।
अझ अलि राख्नु, मुला धेरै छ,
यो कस्तो बेसार लाग्ने खालको होला नि त।
तितो हुन्छ।
बेसार भयो
यो चाहिँ बेसार।
पक्नु पहिला मोलौँ न।
अब यो ल मोल्नु
एकछिन घर के अरे काम गरेर
बेसार
कपडा चाहिँ अनि माथि सार्दिनु पायो भने हुन्थ्यो है।
आधी राख्नु, आधी अलि राख्नु, अलि राख्नु, अलि राख्नु।
ए भनेपछि हरियो खुर्सानी पनि केही गर्नु परेन,
मासुलाई हाल्ने होइन नि दिदी, सुकेको खुर्सानी।
मिक्सलाई
त्यो हरियो खुर्सानी मासुलाई हाल्ने होइन नि।
सुकाउँथ्यौँ है हामी चाहिँ फेरि।
अहिले मिक्सलाई पकाउनु हुन्छ नि यो है। अरू अब के राख्ने?
अब त्यहाँ नुन राखिदिनु,
किन
नुन राख्नु 4-5 चम्चा राख्नु।
स्वाद अनुसार राख्नु पऱ्यो त्यसलाई चाहिँ,
नुन अलिक कडा भयो जस्तो गरेर राख्नुपर्छ क्या अचारलाई।
कडा कडाइ हुनु पऱ्यो।
मासु बाहेक अरूलाई त्यसरी राख्ने मैले अघि नै भने नि, कडै राख्नुपर्छ है।
अब सर्स्यौँ है
अमिलो आउँदाखेरि ठिक्क हुन्छ।
अझ हाल्नु पर्यो।
राख्न पर्यो है।
जिरा धुलो राख्नु,
जिरा ऊ त्यहाँनिर रहेछ, ल ल्याउनु।
सर्स्यौँ राख्नु, धनियाँ पनि राख्नु, सर्स्यौँ पनि राख्नु।
यो सर्स्यौँ ल।
पुग्दैन 4-5 चम्चा।
सर्स्यौँ सर्स्यौँ आया,
4 5 6 चम्चा राखे पुग्छ, अरू नि हुन्छ नि त। 6 चम्चा।
सर्स्यौँ पनि राख्नु।
अब जिरा धुलो, जिरा धुलो अलिक कम चाहिन्छ होला है। यो जिरा धुलो चाहिँ 3 2 है, 3, यो जिरा भयो ल।
सर्स्यौँ धुलो जिरा
अनि धनियाँ
धनियाँ पनि राख्नु।
ल, धनियाँ जी, यो धनियाँ ल, यो धनियाँ 3 चम्चाले पुग्छ।
त्यो हो कि उ त्यो धनियाँ सुप अब उति सुप राख्नु,
यो धेरै पर्दैन होला हो।
सुप धेरै राख्ने हो नि,
5 ल, 5 चम्चा
अलि अलि राख्नु।
छ ल, भयो। जिरा पर्छ
टिमुरको धुलो नराख्नु, टिमुरको धुलो हल्का राख्नु। ल भयो, धेरै नराख्नु।
अरू
यो टिमुर हो नि,
यो मेथी
मेथी धुलो नि हल्का राख्नु।
ल, मेथी ऊ त्यो खुर्सानी नि राख्नु त त्यहाँ अलिकति।
त्यो नि राख्नु। अनि अर्को यो धुलो खुर्सानी राख्नु। राख्ने
कतिजना खुर्सानी कति पुग्छ होला?
अलि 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 अलि
यो त पिरो हुने खुर्सानी होइन?
पिरोको लागि हो होइन, यो चाहिँ कलर
स्वाद त्यो भुटेको खुर्सानी राख्नुभयो, राख्यो।
यो चाहिँ कलरको लागि राख्यो, राखिसक्यो।
त्यस्तो नमल्ने, त्यो भित्रै मुलामा
भइसक्यो।
अझ मल्न पुगेको छैन।
अब चाहिँ मिठो लागेको छ।
कस्तो रसिलो भाइ।
तेल हाल्यो, अझ मल्न पुगेको छैन। पानी यहाँ राख्ने।
नचाहे त के थाहा त नुन लायो नलायो नि,
यहाँ तेल छ भाइ, के हुन्छ त?
केही हुँदैन। अब यो छट्नुहोस् है, छट्नुहोस्। अब यो चाहिँ मुला बोइल गर्ने,
अलि अलिकति
फेरि अर्को बोइल गरेर अचार छुट्टै बनाउने रे क्या फेरि। अब त्यो अचारमा हाल्नलाई हो यो तेल चाहिँ।
यहाँ अचारमा चाहिँ झैँ पार्ने कि यो तेल
अचारमा झैँ पानी अनि मुहा कप्प पानी।
तातै हाल्ने, अनि त्यो हालेको सेलाउनु पर्यो नि त अचार। होइन, यसलाई त आजै हुन्छ, सेलाएपछि सेलाएपछि।
हाम्रो रेशमा म्याम बलियो हुन्छ, पहलमान कस्तो कस्तो उचाल्छ होइन म्याम जिममा के के उचाल्छ भाइ।
ल्याउनु त ल।
उचाल्ने होइन, डाँडुले राख्नु म्याम, गाह्रो हुन्छ।
हो यो चाहिँ झैँ पर्यो।
ल झैँ बनाएको यो चाहिँ झैँ चैँ।
मेथी गएन के?
अब मेथी फेरि हाल्ने त्यही डाँडुले झिकेर।
एउटा सानो
उयो पन्ने जस्तो निकाल्यो त्यसले। त्यो चार बाल्टी पास गरिदिउँ न। ल अब त्यही उसिन्ने होइन।
उयो डाँडुले मोड्नु मिल्छ नि म्याम, उयो चम्ची डाँडुले चलाउँदाखेरि हुन्छ ल।
खाना है कम आउँदैछ।
छुट्नु हुँदैन नि त, चेस हान्न पऱ्यो भनेर चेस हान्न लाग्यो।
ल खिच्छौँ त हामी
कता खिच्ने,
यता हेर्छौँ त सबैको आफ्नो फेरि हाम्रो नि आओस् नि फेरि।
कसरी खिच्ने? सबै भएभरको मसला यहाँ हाले। हजुर होइन, यतिकै हो हाल्ने। खै चिया दिने मान्छे?
उहाँहरूले दिनुभयो।
के चिया हो? दुध चिया हो? मन्जु चिया खान गाह्रै छ।
महिना त जाडै हो, अलि धेरै बेर घाममा बसेकाले।
अनि गालै रातो रातो भयो अनि यो चिया। सिर्जना बस्नु त। अँ
हामी त यहाँ हेर्नु त, यहाँ अचार बनाउनु तालिम सिक्यो कि।
दिदी फोन गर्नुभएको थियो अघि हजुरले, कता हो? अँ दुई चारवटा ल्याउनु थियो, धेरै दुईवटा ल्याउनु, धेरै नल्याउनु। हस् दिदी। त्यो चाहिँ किन थिच्नु भयो नि म्याम?
उ त्यो नुन ल्याउन।
त्यसले भिजाउनलाई होइन भने सुन्नु भएन भयो।
अब पानी तताएपछि चाहिँ नुन राख्ने अब यसमा है, नुन र त्यो बोइल गर्ने।
कति छ सामान त्यही अनुसार नुन धेरै राख्नुपर्छ है।
सामान अनुसार नुन राख्ने।
हजुर, आफूले कति किलोको अचार बनाउने हो त्यही अनुसार राख्नुपर्छ है।
यति किलोलाई यति नुन भन्ने चाहिँ हुँदैन, आफूले अड्कल्ने हो। ए
यसलाई चाहिने सामग्रीहरू होइन, ल्वाङ, दालचिनी, सुकुमेल अनि यहाँ मेथी
कसले चाख्नुहुन्छ? एउटा भने त धेरै मिठो हुन्छ र यो अचार। मिठै हुँदैन।
नुन त अलिक कडै चाहिन्छ।
कडै चाहिन्छ क्या नुन,
कडा चाहिन्छ
कडा चाहिन्छ क्या नुन त।
अहिले नि कडा चाहिन्छ।
पकाएर चाहिँ हालेको थिएन हामीले, सुने नि थिएन। अब चाहिँ यो मिक्स अचार बनाउने।
घाममा सुकाउनु भएको थियो होला। घाममा त बनाउन्जेल मात्रै धेरै कुरा सिक्यो।
गर्न चाहिँ गाह्रो।
ए हामीलाई कसैले ल्याइदिनु भयो होला भनेर अरे आउनु दिदी।
गर्न चाहिँ गाह्रै हुँदो रहेछ है।
गर्न चाहिँ गाह्रो होइन, सरदम जुटाउन चाहिँ गाह्रो हुने हो।
हो भने सरदम
त्यो अफ गर्नु न गीत अफ गर्नु न साथी। यहाँ आउनु यहाँ।
ल मिना राम्रोसँग लेख्नु है।
अब अदुवा राख्ने, ज्वानो र मेथी रातो भएपछि।
ज्वानो मेथी राखेपछि अदुवा राख्ने।
लसुन र अदुवा, लसुन र अदुवा राख्नु भयो।
अब चाहिँ खुर्सानी आयो है। ल्याउनु त ल्यायो बाबै 5-6 किलो, तर के हाल्नु? मासु फेरि पनि ल्याउला।
अदुवा लसुन।
अघि नै आउमा आयो भने अहिले चाहिँ वाद्दा भनेपछि अर्कै अचार बनाउनु थालिसक्यो नि त साथी। अब
मसलाहरू हाल्नु, मसला पहिला हाल्नुपर्छ है। पहिला बेसार राख्ने।
खै बेसारको भाँडो?
सर्स्यु यो बेसार खै चम्चा खै त कहाँ गयो? चम्चा
हामीले चाहिँ यो सानो बनाउनुपर्छ है, बेसार डढ्नु पर्छ।
ग्यास लो बनाएर पकाउने।
लो बनाएर हाल्नुपर्छ। हाल्नु 5-6 चम्चा हाल्नु।
यो लोकल बेसार हो है। पुयो पुयो पुयो।
भयो दिदी, लोक ठ्याक्कै याद आयो क्या।
धेरै नहाल्नु।
त्यो चाहिँ के हो? त्यो चाहिँ सोप है।
सोप।
अनि त्यो मेथी पाउडर।
हो, सर्स्यु अलि हाल्नु।
मेथी पाउडर कति?
अलिकति हाल्नु।
पितो हुन्छ, धेरै नहाल।
हुँदैन।
यो मसलाहरू हाल्दाखेरि कि म्याम यही सर्सिम
सर्स्यु अहिले हाल्ने। के हो? सुप भइसक्यो? सुप
सुप हाल्नु, सुप हाल्नु, सुप।
हालिसक्यो सुप।
हालिसक्नुभयो।
हालिसक्यो। जिरा हाल्नु माथि।
डबल होला, कोही कोही सिङ्गल होला है।
जिरा पाउडर सबैजना
त्यो जिरा पाउडर,
अब धनियाँ पाउडर ल्याउनु है।
धनियाँ पाउडर।
होइन न, घ्याम्जा अड्कली भाँडा त अड्काएर आयो तिमीहरू।
कालो जिरा है।
कालो जिरा हो र कालो जिरा कालै भएछ। टिमुर चाहिँ थोरै।
खुर्सानी यो चाहिँ।
ल है, यो चाहिँ हामीले खुर्सानी।
यो खुर्सानी।
तिमीहरू चियाको गिलास हाम्रो मात्रै जाने खाउ।
त्यो चाहिँ के राख्नु भएको?
सिकेकै छैनौ।
रातो खुर्सानी हाल्नु न।
रातो हालिहालौँ, रोगनी। त्यो अड्कली है, ह्वात्तै हालिहाल।
मेथीको धुलो, जिराको धुलो, त्यसपछि
लङ सुकमेलको ढुटु चाहिँ हाल्नु नपर्ने यसमा? ए मासुमा मात्र। सरी,
त्यत्रो तेल जम्मै मसला हालेर चाहिँ फ्यात्त बनायो।
नुन पहिले देखाए भएर यहाँ अलिकति थोरै आवश्यकता अनुसार
होइन, तिमीले
नुन
नुन हाल्ने अब।
धेरै नहाल्नु है चर्को।
होइन होइन, राख्नुपर्छ नुन।
ए यहाँ सुन्नु, नुन चर्को अचार हुन्छ तार लिएर आउनु त।
हाम्रो ठुलोमाई दिदीले काम पाउनु भएको थिएन, ल अब काम पाए काइता।
हरियो सुकेको चाहिने, सुकेको चाहिने, हरियो नचाहिने।
जति सक्यो मसला चाहिँ पाक्न पर्यो।
त्यसै गरेर पकाएर खुर्सानीको मात्रै नि अचार हुन्छ। कुन पाउडर? खुर्सानी कम भएको क्या यहाँ।
अब मसला पाक्यो। मसला पाकेर अब यो चलाउने।
पानी यसैबाट आउँछ होइन कि? पर्दैन। यो मुला एक एक गरिराख्ने हो।
म्याम त्यो सबै अट्दैन, थोरै थोरै गरेर राख्ने होला। अहिले चलाउन चाहिँ गाह्रो हुन्छ, अट्छ अट्ने रहेछ है।
दुईटाले चलाउनु पर्छ है पन्यो।
दुइटै पन्ने ल्याउनु पर्छ। अट्यो अट्यो। ल त्यो
हो, त्यताबाट चलाउनु नि एकजनाले, यताबाट नि। ल सबैले उताबाट पनि चलाउनु त।
त्यो अचारलाई चाहिँ कति समयसम्म पकाउने त्यो नि भनिदिनु नि त। सुन्न त पऱ्यो, फेरि बुझ्न पनि पऱ्यो।
यो अचारलाई पकाउनु भने मतलब अघि नै हामीले पकाइसकेका छौँ होइन।
त्यही त, अब यो सबै कुरो राखिसक्यो नि त।
यो मरमसलाहरू सबै नमोलिन्जेल चाहिँ हामीले चलाइरहने, पकाइराख्ने क्या।
यो पानी निस्किन्छ होला नि त, फेरि पानी ननिस्क्यो भने चाहिँ
केही हुँदैन, पानी निस्क्यो भने केही हुँदैन।
भनेपछि त्यो पानी मारिरहनु परेन।
हजुर,
ए हामी चाहिँ पानी, फेरि हामी चाहिँ पानी मारुन्जेल पकाइरहला अनि त्यस्तो पर्छ कि पर्दैन भने।
बिग्रिहाल्छ नि, प्यालेटै जान्छ।
हो त्यही त, त्यही जानकारी दिनु पऱ्यो नि त। फेरि यहाँ त चलाइ मात्रै रह अनि के हो खास कति समयसम्म पकाउने भनेर क्या।
भइसक्यो अब, धेरै
रेडी भइसक्यो अब। ल धेरै बेर धेरै बेर पकाउनु नपर्ने रहेछ। म्याम चाख्नु त कस्तो छ, यति चाख्नु न कस्तो। ए आमा भयो दिदी नि चाख्न आउनुभयो। ल सोना म्यामको त बाना मात्रै हो।
ए यता नुन हुँदैन, पिरो र नुन मात्रै, के अरे अमिलो हुँदैन, नुन र पिरो मात्रै हो कि?
पछि आए पनि डह्रो काम फेला पारेको छु मैले।
भएन,
पछि हाल्ने भन्नु है।
होइन अलिकति हाल्नु पर्छ,
पछि त्यो सेलाएपछि भाँडा भाँडामा हाल्ने हो क्या चम्चाले।
दिदीको काम लागेन, काम लागेन। ए हाल्यो हाल्यो। पोल्ला पोल्ला दिदी पोल्ला। भइसक्यो, रेडी भयो अब यो पनि। ल कस्तो भयो भनेर न अब क्या। ए यो अचार त पुरा यो चाहिँ साँधेको मुला हो। अनि ऊ त्यो चाहिँ यो चाहिँ अमिलोको अचार हो।
यहाँ किन राख्ने, उतै राखेको।
कहाँको खाजा आयो म्याम?
अर्केको खाजा।
आज आरकेको नभएर आरजेको ल्यायो हुन्थ्यो, आरजे नै छैन होला नि।
खै चम्चा यहाँ छ त।
हामी पनि खाइदिउँ न आरकेको कस्तो हुँदो रहेछ आज। अहिलेसम्म खाएन भन्नु, अहिलेसम्म खाएन आरकेको खाजा भन्न नमिल्ने।
आरकेको स्पेसल हुन्छ ल। मिठो लाग्यो नि नलाग्यो नखाने।
खाजा यही हो अब हजुरलाई।
खानु कोही लाग्छ लिन। धेरै नहोला। चाउमिन बनाउनु ल्याएको।
ल अब के बनाउने? मासु।
के हो त्यो? जायफल? जायफल चाहिन्छ।
जायफल त्यस्तै बनाएर हाल्ने? त्यही ढुटो ए।
जायफल त्यस्तो कमल हुन्छ त्यसरी।
पकाउँदाखेरि चाहिँ यत्रो पिस बस्नु पर्यो। अब अचार हाल्ने रहेछ भने यत्रो होला नि, अब त घट्दैन होला।
मासुको अचार त आजै खान मिल्छ।
यो पानीको मात्रा सुकेपछि चाहिँ भयो।
कुखुरा त कहाँ आउँछ?
अब हामी मासुको अचारलाई होइन सबै सर्दौँ ल, के के हाल्ने भनेर है।
अचारलाई है सबै थोक हेर्नु है साथीहरू, यता मासुको अचारलाई।
हामी चाहिँ कुखुराको मासुको अचार बनाउन गइरहेको छौँ।
कुखुराको मासु, जेको मासु बनाए पनि यो चाहिँ के के सामान चाहिन्छ भनेर है।
ज्वानो
ज्वानो,
अनि त्यसपछि
मैले 15वटा हालेको छु।
ज्वानो पछि के हो? मेथी।
मेथी है,
ज्वानो अनि मेथी।
अहिले चाहिँ
म उठेर गर्छु ल, तपाईँ यहाँ बस्नु सिर्जना। त्यहीँ बस्छु भन्ने छैन नि त।
अदुवा लसुन।
हजुरले पनि गरिरहनु भएको रहेछ है। ए
धेरै कालै गर्न नि हुन्न है यो। भनेपछि 6-7 महिना मात्र गरे, अरू बेला पनि गरे होइन, होइन?
अचार बनाउन मान्छे उता नाचे मजाले।
उहाँले यस्तो टेना नि दिँदै हिँड्नुहुन्छ त। फेरि यो नहाले पनि हुन्छ, मासुको अचारलाई हाल्दाखेरि चाहिँ
त्यसको
हाले कि हामीले मासुमा अनुसार थोरै भयो, थोरै हाल्नुपर्छ, त्यसमा चाहिँ धेरै
त्यो चाहिँ अलिक टेस्टी हुन्छ नि त, मिठो स्वाद आउँछ नि त।
पाकेको छैन।
मासुलाई कमलो बनाउने।
अनि यो हिङ नि त्यसैलाई होइन?
त्यो चाहिँ पचाउनको लागि होला।
होइन, यो हिङ पनि
हिङ होइन, बट्टामा हाल्ने बेलामा पछि हालेर चलाएर हाल्नुपर्छ।
यो पनि एउटा स्वादको लागि हो कि हिङ राख्ने।
हिङले चाहिँ के गर्छ नि? हिङ राख्यो भने चाहिँ के
पाचकको बट्टा जस्तै रहेछ है।
स्वाद आउँछ, बिग्रिँदैन।
पछि हामी
ठ्याक्कै ब्राउन कलर भयो अब त।
अनि किन ल्याउने त नि त्यस्तो?
खुर्सानी हाल्नु।
अब खुर्सानी ल,
त्यसपछि भुटेको सुकेको खुर्सानी,
अब बेसार राख्ने ल।
त्यसपछि बेसार राख्ने,
बेसार यहाँ छ। ल बेसार चाहिँ म राखेँ।
सानो
कति चम्चा राखौँ बेसार? एक चम्चा। मासु धेरै छैन है यो चम्चामा।
यस्तो मरमसलाहरू हाल्ने बेला चाहिँ आगो सानो मिडियम हिटमा बनाउनुपर्छ है,
2 चम्चा भयो है। खै मासु कति भयो? 2 चम्चा ठिक्क हुन्छ त्यतिलाई।
सानो हिटमा पकाउने, लो हिटमा।
सानो हिटमा बनाउनुपर्छ है मसलाहरू हाल्ने बेलामा।
सर्स्यौँ यहाँ सर्स्यौँ।
सर्स्यौँदै होला।
कागज नफेल्नु म्याम, पछिलाई कामलाई सबै युज हुँदैन होला नि त त्यो।
त्यो सबै राखिदिनु चम्चाले, होइन चाहिन्छ
यो सबै चाहिन्छ?
सुरुमा सर्स्यौँको धुलो राख्ने,
चाहिन्छ, ग्रेभी भयो राखिराख्नु।
सर्स्यौँ भयो है यो हामीले। अनि त्यसपछि जिरा होला हो।
जिराको धुलो।
त्यसपछि हामी ल जिरा है यो
अब जिराको धुलो राख्यो है।
जिराको धुलो,
जिराको धुलो,
अब धनियाँ राखिदिनु,
त्यसपछि धनियाँको धुलो,
जिरा धनियाँ,
धनियाँ पाउडर
यो चाहिँ धनियाँको पाउडर है। कति?
अलि अलि ल भयो
धनियाँ पाउडर,
अनि त्यसपछि
भयो।
सोपको धुलो,
सुप सबै राखिदिनु।
कति राख्ने? सबै राख्ने?
हजुर,
हो हो,
के हो सुप हो कि मेथी हो कि के हो?
मेथी होइन, मेथी यहाँ छ, अर्को त हुन्छ होला है धेरै राख्दा।
त्यो होइन, यति राख्नु, 4-5 चम्चा भयो भयो।
कति? थोरै। ल मेथी है यो चाहिँ। अनि
अलिकति टिमुर पनि राखिदिनु, एक चम्चा, एक चम्चाभन्दा नराख्नु है टिमुर।
अब टिमुर, ल टिमुर
हो, धेरै हुन्छ।
2 चम्चा गयो हजुरको हातमा।
छैन।
उ त्यो कालो जिरा,
यो चाहिँ ल यो कालो जिरा है, कालो छ है कालो जिरा।
कालो जिरा।
कति राख्ने?
सबै नराख्नु, आधी राख्नु।
यसैले कालो बनाउँछ होला मासुलाई।
मासु थोरै छ है।
कालो जिरा नि टेस्टको लागि कि यसले
कालो जिरा
अब त्यो खुर्सानीको धुलो राखिदिनु।
यो भुटेको खुर्सानी होइन, धेरै।
हजुर, भुटेको खुर्सानी धुलो सबै राखिदिनु।
अब यो मरिच पनि राख्नु।
मरिच पनि राखिदिनु।
मरिच चाहिँ धेरै नराखौँला है।
सबैभन्दा टेस्टी चाहिँ मरिचले बनाउने हो नि।
ल भयो। अब ल्वाङ सुक्मेलको
मरिच
अब ल्वाङ सुक्ने धुलो त्यहाँ।
धुलो राखिदिनु।
चाहिँ पर्छ, यति पर्छ।
त्यति हाल्दै नि हुन्छ होला।
मासु थोरै छ क्या।
त्यति पर्छ होला। झन् मसला लेदो भइरहन्छ, के हुन्छ त?
राख्ने हो त।
हुन्छ।
यो चाहिँ गरम
के के को धुलो हो त त्यो?
ल्वाङ,
ल्वाङ, सुकमेल, दालचिनीको धुलो।
अनि त्यसपछि त्यो नि भयो, यो पनि भयो, सबै सक्यो हाम्रो आइटम।
अब खुर्सानी।
खुर्सानी, काश्मीरी खुर्सानी, धुलो खुर्सानी।
खुर्सानी चाहिँ अलिकति राखिदिनु,
त्यो राख्नुपर्छ, राख्नु।
यो नि राख्नु अनि न यो एकचोटि यो उठाइदिनु न।
काश्मीरी
यो चाहिँ रातो खुर्सानी है।
रातो
खुर्सानी, रातो खुर्सानी।
यता पनि खोले, दुईटा पनि खोले।
यो त कलर मात्रै हो।
मिर्च हो है यो चाहिँ। पुग्छ होला, अलिकति थपिदिनु है।
खुर्सानी।
काश्मीरी, काश्मीरी।
यसले पिरो चाहिँ हुँदैन, कलर
पिरो हुँदैन, कलर मात्रै हो त्यो।
नुनले तेलमा हल्का पाक्छ, राम्रो हुन्छ।
नुन चाहिँ हामीले कति चम्चा राख्छौँ?
अनुसार राख्ने नुन, मासुको लागि अरूलाई जस्तो राख्नु पर्दैन।
खै मासु कति छ?
तर चुक अमिलो गर्दा
चार है, अब एक चम्चा।
ऊ त्यो अमिलो राख्नु छ नि होला, मासुमा डुबाएर राख्नु होला।
5 चम्चा ल।
त्यो अमिलो बनाइदिन्छ नि त्यसले।
नुनलाई उ गरिदिइहाल्छ नि अमिलोले।
अनि त्यसपछि जाइफल।
होइन, अहिले बेलुका पाक दिएछिन।
जाइफल अनि उनी
19 आइटम सबै मसलाहरू पाक्यो 19 आइटमको। अब मासु
ललिपप पनि थियो है, अहिले झिक्दा मिलिहाल्छ नि चलाउँदा चलाउँदा।
अब यो आगो चाहिँ कस्तो हिट अलि लो होला नि है? हजुर, त्यो चाहिँ अमिलोको रस निचोरेर रस बनाएर फेरि पकाएर। अलिक कालो कालो भयो।
त्यत्रो त नहुनु पर्ने आइपुग्छ त।
जाइफलको पालो आयो
जाइफल।
अब जाइफलको धुलो।
अब जाइफलको धुलो राख्यो है।
अब के राख्छौँ हामी?
अब सक्यो राख्नु।
नुन पनि राखेको छैन है। राखिसक्यो।
नुन राख्यो।
चाहिँ के बनाउँछ होला यसले चाहिँ? यो नहाले चाहिँ के हुन्छ?
मासु गलाउँछ हिङले चाहिँ है।
मासु गलाउने?
मासु फ्राई गरेको साह्रो हुन्छ अरे, अनि त्यसलाई नरम बनाइदिन्छ।
अहिले त जाइफलले बनाएको रहेछ कि।
लसुन त मिठो हुन्छ दही।
दाँत झरेर फेरि।
मासु अलिक अलिक पाकेन, अमिलो पकाउनु पर्ने होला।
अमिलो पकाउनु पर्छ।
अनि ल है, एकछिनमा चाहिँ रेडी भयो होइन?
सिर्जना, मासु खाऊँ पनि लाग्यो क्या? कसले ऐ मास्कभित्रबाट थुक निल्दै बस्यो भने त साथीभाइहरू।
अब यो एकछिन पाक्न दिनुपर्छ होला, किनभने बिगार्न सक्छ कि यो।
यो त सबैले निलिहाल्छ नि है।
मासुले भन्दा पनि यो मसलाले गर्दा चाहिँ बास्ना मिठो भयो कि, त्यो मासु त त्यस्तै हो।
एक पिस मात्र राख्नु, एक पिस। सबैलाई राख्नु, यहाँ 4-5 पिस हुँदैन नि। अब त्यो राख्नु।
त्यो टेस्ट गर नि त्यो एउटा पहिला।
तपाईँहरू हेर्नु, म टेस्ट गर्छु है त।
हेरे हेरै भयो हामी त भाइ।
अमिलो त भइहाल्छ नि। नुन कम नलाए भएर होला कि।
ल खानुहोस् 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 खानुहोस्।
नुनकै चस्के हो नि अनि।
को कोले खाने भिडियो सब आयो दिदी। हिङले मुख झर्ला नि, आचे दाँत झर्ला नि।
अमिलो भएछ। त्यत्रो अमिलो।
ल अब केही समयपछि पाक्छ, रेडी हुन्छ।
एक एक पिस यसबाटै झिक्नु ल।
म्याम आजै राम्रोसँग सेलाएपछि आजै हाल्न मिल्छ मिल्दैन? अब आजै त सेलाउँदैन होला है? भने चाहिँ हुन्छ। ए।
घाममा राख्ने होइन, कुनै अचार नि घाममा राख्ने।
घाममा चाहिँ राख्नु भएन। ए एउटाले त्यस्तो देउसी खेल्न
भन्दा माथि कहिले हाल्नु हुँदैन है अचार।
अचार हाल्दाखेरि त्योभन्दा माथि हाल्यो भने के हुन्छ?
हजुर, यो घेरोभन्दा बढी हाल्यो भने अनि तेलहरू यहाँ भएको उहरू सबै उम्लेर जान्छ, अनि मिठो हुँदैन कि अचार।
हामीले हालेको त्यही भएको होला नि है। त्यसलाई सबै बाहिर, मुलाको अचार मात्रै भित्र।
ल सुनौँ सुनौँ, उहाँको कुरा सुन्नु है।
यो हिङले चाहिँ के गर्छ म्याम?
यो बिग्रिँदैन भनेर।
ए हिङले अचार बिग्रिँदैन अरे, सुन्नु है।
खै चम्चा त्यो त्यस्तो स्पुन ल्याउनु त।
यहीँ।
यति अचारलाई यति हाले हुन्छ है, यति
त्यति भयो भने हो।
एक बाटा अचारलाई यति एक चिम्टी
दुई चिम्टी है।
यति अचार बनाउन यहाँ 39 जनाको चाहिँ
ल दुई चिम्टी।
ल है, ल हिङ हेर्नु है, दुई चिम्टी हाल्ने।
म्यानेज छ यत्रो।
अनि सुन्नु न, यो हिङले चाहिँ नबिग्रियोस्, नबिग्रिनको लागि मात्रै हो।
हजुर, पनि हाल्नु त ल तपाईँले।
ए होइन, सुन्नु सुन्नु।
यो चाहिँ हिङ हालेर मोले है साथीहरू अचारमा।
त्यो भेनेगर चाहिँ हाल्ने
बेस गरेर चलाउनु है, ठाउँ मात्रै जम्मा भए हुन्छ, त्यो सबै मोल्नुपर्छ। थोरै भयो,
त्यो चाहिँ अमिलो भयो है।
यसमा त नुन थप्ने।
अमिलोमा, यो अमिलोमा चाहिँ अलि राख्नु पऱ्यो रहेछ है त।
सबैमा नुन त नआयो होला नि है।
चाहे
कस्तो हो पनि त्यो त चाखेको छैन है, थाहा भएन। राख्नुपर्छ है।
होइन, अब नचलाइकन माथि माथिबाट राखे हुन्छ।
थोरै थोरै हालेर खाँदै लानुपर्छ है, एकैचोटि हाल्नु हुँदैन।
थोरै थोरै हाल्ने, यहाँ टाढ पर्न भएन, यहाँ हावा पस्ने ठाउँ राख्नु भएन क्या।
अब बचत गर्न आउनेलाई चाहिँ यो 100-100 रुपियाँ तपाईँहरूलाई दिदिन
यो चाना ठुलो भयो नि त्यही भएर है,
ए ल,
हो नि, चाना अलिक ठुलो काट्नु भएछ, अलिक सानो काट्नु
अलिक चाना अलिक सानो बनाउनु होला।
होइन तपाईँहरूलाई नि
भएछ।
औ आइसक्यो यहाँ पेपर।
माथि बाहिर यो फेरि बिर्को खोलेर हेरिरहन मिल्दैन है, फेरि घाममा राख्न पनि मिल्दैन।
हिङ राखेर घोलिसक्यो।
सम्पर्क गर्ने मान्छेहरूले
यो चाहिँ अचार हाल्नु सजिलो, खाँदा नपर्ने।
ल
खाँदैन महारानी।
खाँदै लैजा।
अलिक बल लाउनु पर्यो। सैताले हालेकोमा झन् अझै खाँदिन्छ त्यो त।
होइन,
चम्चाले हाल्नु न।
मान्छे हाल्यो त्यो मासुको अचारमा फ्यान चलाइदिए है तल।
हजुर हजुर हजुर।
भए त्यसरी हाम्रो ढिलो हुँदैन। ढुङ्गा हो र के कुरा गरे यस्तो
खै यता देखाउनुहोस् त ल, टाढो पराई पराई हेरौँ।
टाढो टाढो देखाएर टाढो पऱ्यो देखायो, टाढोबाट देख्छु।
यस्तो गरेर कहाँ टाढ पर्छ ढुङ्गा हो र भने।
भयो भयो ल देखाउनु त हजुरको त्यो।
माथि उचालेर देखाइदेऊ।
यो अचार बट्टामा राख्दा चाहिँ हातले
राम्रो चाहिँ पकायो भने मुलेको अचार राम्रो देखायो है।
चम्चाले खाँदा त प्याक भइहाल्छ
हातले चाहिँ है।
यसमा के अरे नपकाएको र पकाएको छुट्टै देखाएको छ त अचारै।
हो त, यो खाँदिन भयो, हेर्नु त, यहाँभन्दा माथि राख्न नि भएन। खाँदिँदाखेरि यति हुनु पर्यो, यति भन्दा राख्नुहुन्न है, हेर्नु है त।
पछि अब यसो तेलहरू थप्न मन लाग्यो भने पनि कसैलाई अलि है।
एउटा बिर्को ल्याउनु त, बिर्को।
चम्चा लिएर आऊ।
अब हेर्नु है त, अब यसलाई चाहिँ के गर्ने भने, अब हामीले यो भाँडामा राखिसक्यौँ नि, राखेपछि यसलाई के गर्ने भने यसरी यो दायाँमा नलत्तियोस् भन्नको लागि यसरी पुर्नुपर्छ है। हेर्नु है त।
त्यो अचार हाली भ्याइसकेपछि चाहिँ अनि त्यो पेपरले पुछ्ने
हजुर,
यसरी पुछेर सफा बनाएर अनि बिर्को लाउने, अनि
मैले त हिजो कि 27 किलो मुला लिएर हिजो अस्ति
ल यसरी पुछेर अनि त्यहाँबाट यहाँ
नौ उगार्ने बिर्को।
उति मोलेर
अब यसमा चाहिँ के गर्ने, भेनेगर राख्ने। हेर्नु है, माथिबाट भेनेगर राख्ने है यसमा।
माथिबाट।
हेर्नु भएको सबैजनाले, यसमा भेनेगर राख्ने।
ए
भिनेगर राख्ने।
हजुर, 9-10 थप्पा राख्ने है भेनेगर।
त्यत्रो बट्टालाई 9-10 थप्पा भए पुग्छ।
धेरै राख्यो भने केही हुँदैन यो त। ल यति राख्ने।
यो अचार सबै अचारमा राख्नुपर्ने हो त्यति त्यति।
हजुर, हो यसरी राखेर अब यसलाई बिर्को लाउने।
ए यो चाहिँ के को लागि राख्ने हो भेनेगर चाहिँ? अमिलो नै हो र?
अमिलो त अमिलो हो,
मतलब अमिलोकै लागि राख्ने हो कि नबिग्रियोस् भन?
भुसी नआउने नबिग्रिनको लागि
कति दिनमा खानालाई तयारी हुन्छ अब यो खानाको लागि?
यो एक महिनापछि।
महिना दिनदेखि। एक महिनापछि मात्रै?
हजुर,
पकाएको चाहिँ
यसलाई बिर्को लाउनु भयो अलि
हो
यो मोल्याएको चाहिँ हुन्छ है।
मोलेको चाहिँ कति दिनपछि?
मोलेको हप्ता
मोलेको चाहिँ एक हप्ता 10 दिनपछि हुन्छ।
10-12 दिनमा अमिलो हुन्छ नि।
अलि अमिलो पो हुने त्यसो।
पकाएकोलाई झन् अलि स्वाद न।
अनि यो खाने बेलामा मात्रै खोल्ने, पछि खोल्दै हेर्दै कस्तो स्वाद आयो कस्तो भयो भनेर सुँग्दै गर्न चाहिँ कदापि हुँदैन।
पछि खोल्दै हेर्दै हेर्दै
टाइम भएपछि मात्रै खोल्ने।
हो, चिसो चम्चा नि राख्न हुँदैन, एकदम ओभानो चम्चाले निकाल्नुपर्छ अचार। अनि अचार निकाल्दाखेरि हामीले यसो कोल्टे बनाएर हुन्छ नि, आएन भनेर हामी कोल्टेमा यसरी खोतल्छौँ नि, त्यो पनि गर्न हुँदैन।
साइडमा लाग्नु भएन यो छोपहरू।
त्यसरी निकाल्दाखेरि ध्यान दिनुपर्छ हामीले, पछि खाने बेलामा निकाल्दाखेरि ध्यान दिनुपर्छ, नत्र भने किनभने 2-3 चम्चा खाँदा पनि ढुडी आइहाल्छ क्या, फेरि अरू अचार फाल्न पर्ने हुन्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ हामीले चाहिँ विचार पुऱ्याउनु पर्छ। हामीले ढल्काएर झिक्न हुँदैन, अनि फेरि हेर्ने बेलामा ढल्कै ढल्कै हेर्न हुँदैन होइन।
थपक्क झिकेर खाने, पुछेर राख्ने फेरि।
यो सेतो सेतो झोल छ नि त, भोरि हाल्दाखेरि के हुन्छ?
केही हुँदैन।
भेनिगल।
आफूलाई थोपा मात्रै हाल्ने भन्नुभयो, त्यही भएर।
सबैलाई पुऱ्याउनु पर्छ भनेर नै होइन, भोलि हाल्दैन केही हुँदैन, यसले मिठो हुन्छ, झन् मिठो हुन्छ नि।
पुऱ्याउनलाई अलिक पुग्दैन कि भनेर। हालिदिउँ न, झन् मिठो हुन्छ।
मैले नि यो नसुका अचारमा चाहिँ भेनिगर हालेपछि 2-3 दिनमै खाना हुने के, एकदम अमिलो क्या, छिटो अमिलो हुन्छ।
त्यही एउटा बोतल मात्रै भेनेगर।
पुग्दैन कि भनेर कि यो सबैलाई।
यसमा पनि भेनिगर हालिदिने क्या गुन्द्रुकमा नि। कसरी कसरी गाल्नुहुन्छ त?
साग टिपेर ल्याउनुहुन्छ, साग टिपेर ल्याएर मजाले पखाल्ने होइन, पखालेर घाममा एकछिन सुकाउने एक दिन होइन। त्यो सुकाएको चाहिँ अनि सागलाई चाहिँ प्लास्टिकमा बेसकन बाँध्ने।
सुकाएको सागलाई
हजुर, प्लास्टिकमा बेसकन बाँधेर राख्ने, त्यो मडक्क निचारेर धोएर राखेर मजाले निचारेर प्लास्टिकमा बाँध्ने। अनि एउटा डडम ल्याउने, त्यसमा अलिअलि मनतातो पानी बनाएर अनि त्यो डडमको पानीभित्र त्यो प्लास्टिक पोको पारेर राखिदिने। अनि बिर्को लाएर मजाले साग नजाने गरेर हजुर, त्यो डडमभित्र राखिदिने होइन।
त्यही डुबाइदिने के?
अनि त्यसलाई चाहिँ 15-20 दिन जति घाममा राखिदिने। अनि त्यो पछि
पानी चाहिँ कति हाल्ने त्यसलाई डुबाउने?
डुब्ने पानी हाल्नु।
हाम्रो गाउँतिर पनि त्यसै गर्छ क्या, त्यही भएर म के रहेछ भनेर।
साग चाहिँ त्यो प्लास्टिकभित्रै हुन्छ होइन?
त्यही हुन्छ ल।
अनि पानी चाहिँ डडम।
हुन्छ गुन्द्रुक।
10 दिन पनि हुन्छ, 15-20 दिन राख्यो भने जति धेरै राख्यो उति धेरै अमिलो हुने हो कि।
10 दिनबाट उता जुम्लेर निकाले हुन्छ।
डडमभित्र नि।
त्यसलाई मजाले एउटा प्लास्टिकमा बेर्ने गरेर अनि एउटा डडममा धोएर अनि
तेल तताएर मेथी पड्काएर त्यो सबै मसला हालेर
खुर्सानी चाहिँ लाउनु पर्थ्यो होइन, बिग्रिन्छ भन्छ नि, त्यो चिसो खुर्सानी राख्दा चाहिँ राख्नु।
बिग्रिँदैन, बिग्रिँदैन।
हाम्रो अचार रेडी भएको अवस्था। कति कति प्याकेट भयो है?
अब चिन्दैन, गाह्रो छ।
हजुरहरूलाई अचार चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला होइन म्याम? निलकण्ठ सहकारीलाई अचार चाहिएमा निलकण्ठ सहकारीलाई सम्पर्क गर्नुहोला भन्नु खोजेँ। कसैलाई इच्छा छ भने किन्नलाई होइन। कति।